नमस्ते सबैजनालाई, म धनीराम पुनको तर्फबाट हजुरहरूमाझ मैले एउटा कथा लिएर आएको छु। त्यो कथाको नाम रहेको छ गिठा भ्याकुर खाने केटा। अनि त्यो केटाले के गर्छ, कस्तो गर्छ, यही कथा मार्फत नै भन्नेछु हजुरहरूलाई। ऊ केटा बिचरा, उसको घरमा केही थिएन, खानालाई अन्न पानी केही थिएन, उसको घरमा केही पनि थिएन। नहुँदाको अवस्थामा उसले गिठा भ्याकुर खाएर उसको जीवन चलाइरहेको, उसले जीवन चलाइरहेको थियो। अनि दिन प्रतिदिन त्यस्तै गरी चलाउने, अनि त्यसपछि जोत्ने, खन्ने गर्ने, त्यसपछि बाँझो मार्ने भन्ने हुन्छ हाम्रोतिर, बाँझो मार्ने, त्यसपछि गएर सधैँ त्यस्तै गरेर गिठा भ्याकुर खाएर दिन कटाउँदो रहेछ। अनि त्यसपछि एक दिन उसलाई कस्तो खालको सर्पले उसले त्यसको भाग्य चम्केको या त कस्तो हो है, त्यो सुन्दै जानुहोला। सुनेपछि यसको रहस्य लास्टमा यसको रहस्य खुल्नेछ, कथाले नै खुलाउनेछ। यो कथाले त्यति बेला ठ्याक्कै एउटा तारे सर्प भन्ने र एउटा लिरो सर्प रहेछ, एउटा तारे सर्प भन्ने रहेछ। अनि त्यसपछि अनि तारे सर्पले लिरो सर्पलाई खेद्दै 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 लखेट्दै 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 खाने भनेर, त्यसलाई लिरो सर्पलाई खाने भनेर तारे सर्पले खेदेको रहेछ। खेदिसकेपछि के गरेछ? खेदिसकेपछि खेद्दा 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 आएछ। अनि त्यसपछि त्यसले अनि त्यो गिठा भ्याकुर खाने केटाले केटाकै छेउमा आएर अनि त्यसपछि उसले भन्यो, हे दाइ, हे दाइ, मलाई बचाउनुहोस् भनेर भनेछ। अनि त्यसपछि के भयो र बचाउने तँलाई भन्ने, परबाट तारे सर्पले मलाई लखेट्दै लखेट्दै ल्याएको छ, मलाई खान खोजिरहेको छ, मलाई बचाउनु पर्यो हजुर भनेर प्रणाम गरेछ क्या उसलाई। अब दुःख कुराहरू सुनाएछ त्यसले। अब आफूले दुःख पाएको कुरा सबै सुनाइसकेपछि अनि त्यसपछि उस किसान थियो, त्यो केटा थियो, त्यो केटाले जोत्दै गरेको अवस्थामा त्यो आएको थियो। अनि जोत्दा जोत्दै त्यो आयो। आइसकेपछि उसलाई के गरियो, उसलाई भन्यो, म एउटा सियो हाल्छु, त्यही सियोमा लम्मै भएर सुत सुत तिमी, अनि अर्को सियो हाल्दाखेरि तिमी तोपिन्छौ, त्यसपछि तिमीलाई कसैले देख्ने छैन भनिन भनेछ। भनिसकेपछि त्यसै गरी फेरि त्यो सर्प ठ्याक्कै लिरो सर्प त्यसमा सियोको सियो मुनि सुत्यो। सुतिसकेपछि अर्को सियो हाल्दाखेरि तोप्यो। तोपिसकेपछि तारे सर्प पनि त्यही बेला ट्याक्कै आइपुग्यो। आइपुगिसकेपछि मेरो सहारा, मैले खाने आहार कहाँ दिइस्, के गरिस्, कता हराइदिइस्, के गरी कता फालिदिई भनेर यस्तरी त्यसले जवाब दिएछ। अनि त्यसपछि सोधेछ, देख्थिस् कि भनेर उसलाई सोधेछ तारे सर्पले। तारे सर्पले सोधिसकेपछि उसले भन्यो, अह, मैले त देखेन, मैले त देखेन, अनि मैले त्यस्तो खालको कुनै पनि देखेन भनेर भन्दाखेरि उसले त्यसपछि त्यहाँबाट ऊ भाग्यो। भागिसकेपछि अनि त्यसपछि फेरि निकालिदियो। निकाल्दाखेरि धन्यवाद हजुरलाई, म अब तपाईँ र म मित लगाउँ भनेछ। मित लगाउँ भनिसकेपछि अब उसले पनि अब विचार गर्यो, अब मित लगाउन त के भयो त, मितेरी लगाउँ के भयो र भनेर मितेरी लगाएछन्। लगाइसकेपछि मितेरी लगाएछन्। मितेरी लगाइसकेपछि उसले भन्यो, मेरो माइत पारी एउटा ओढारमा छ, त्यहाँ ओढारमा आउनुहोला मिज्जू।
आउँदाखेरि पाथी या कुनै घाँस लिएर अनि त्यसपछि खाजा लिएर आउनु होला। अनि बाहिरको भागमा भेडा हुन्छ, कुकुर हुनेछ, कुकुरलाई खाजा फालिदिनु। त्यसपछि अल्त भित्रको भागमा भेडा हुनेछन्, भेडालाई घाँस हालिदिनु, अनि त्यसपछि भित्र आउनु भनेर त्यसले भनिदिएछ। भनिसकेपछि उसले के भन्यो देखि त्यसपछि त्यहाँदेखि त्यो त्यही भनेर गइसक्यो। गइसकेपछि ऊ सिधै आफ्नो माइततिर गइसक्यो। गइसकेपछि अनि भोलिपल्ट उसले यताउति मागेर काम चलायो। मानौँ मकै त थिएन त्यसको घरमा, अनि मकैको खाजा बनायो। अनि त्यसपछि मागेर मकैको खाजा बनाएछ। खाजा बनाइसकेपछि अनि त्यसपछि घाँस त पाइहाल्ने भयो, घाँस काटेछ। अनि त्यसपछि गएछ त्यहाँ। गइसकेपछि उसले भनेकै जस्तो गर्नु पर्यो वहाँ त। गइसकेपछि बाहिर अनि कुकुर भुक भुक गरेछ। गरिसकेपछि भुकेको कुकुरलाई के दिनु भनेको थियो, अनि त्यसपछि उसले के दियो त भन्दा खाजा दियो। खाजा दियो र उसले खाजा दियो। त्यसपछि फेरि भित्र प्रवेश गर्न गर्यो। गरिसकेपछि अलि अगाडिको मा कुकुर भेटायो, अलि दोस्रो उसमा भागमा उसले भेडा भेटायो। भेडालाई घाँस हालिदियो अनि भित्र गयो। भित्र गएर बस्यो। भित्र गएर बसिसकेपछि उनी त्यहाँ त्यसले त पुरै भनिदिएको थियो, यस्तो खालको मान्छे आउनेछ, आइसकेपछि उहाँलाई ज्वाइँ भन्नु, मैले मितेरी लगाएको छु भनेर सबै भनिदिएको रहेछ। भनिसकेपछि ओहो ज्वाइँ आउनुभयो, हजुर ज्वाइँ भन्नु, हामीले पनि ज्वाइँ यहीँ भन्नुपर्छ। अनि ज्वाइँ आउनुभयो, स्वागत गरौँ भनेर भनेछ। भनिसकेपछि भित्र गयो, बस्यो। अनि जाने बेला सबै खानापिना गर्यो, अब घरतिर फर्काउनु पर्यो। घर फर्किने बेला अनि उसले भनेको थियो कि अनि आउँदाखेरि अरू केही नल्याएर आउनु, नल्याउनु, ठ्याक्कै एउटा कुकुरको छाउरा ल्याउनु, त्यही छाउरा ल्याएपछि ल्याएरै घरतिर आउनु होला, त्यसरी त्याग गल्ती पनि नआउनु होला भनेर भनेको रहेछ। भनिसकेपछि ऊ भित्र बाहिर अब घरतिर आउने भयो। घरतिर आउने बेला उनीहरूले भनेको रहेछन् कि ज्वाइँ साहब त्यसै त खाली हात र हामी त पठाउँदैनौँ, के लिनुहुन्छ यहाँको नासो भनेर भने। भनिसकेपछि उसले भनेछ, म अरू केही लिन्न सासू ससुरा, म अरू केही लिन्न, मलाई के चाहियो त कुकुरको छाउरा दिनुहोस्, म कुकुरको छाउरा लिन्छु भनेर भनेछ। कुकुरको छाउरा लिइसकेपछि आयो। कुकुरको छाउरो लिइसकेपछि त्यसपछि कुकुरको छाउरो लियो र घरमा आयो। आइसकेपछि अनि त्यसपछि साँझखेरि उसले खाना बनाउन सकेन। अब उसलाई त्यसको अब गरिबी त्यस्तै थियो, उसको कारणवश उसले आफ्नो परिवारलाई खाने केही थिएन। अनि त्यो कुकुर त परिवार भइसक्यो, उसलाई केही थिएन। अनि गिट्ठा भ्याकुर गिट्ठा काटेर दियो। दिइसकेपछि उसले त गिट्ठा खान्छ, अरूले कुकुरले त खाएन। नखाँदाखेरि मैले त गिट्ठा खानु परेको छ, तँलाई के चाहियो भनेर एक लात्ती हानेछ। हानिसकेपछि त्यो कुकुर ठ्याक्क अप्सराको रूपमा एकदम रानीको रूपमा प्रकट भएछ के। अनि त्यसपछि रानीको रूपमा प्रकट भएछ। भइसकेपछि त्यसपछि त अब उसलाई हो के भयो यस्तो अचानक यस्तो दृश्य के देख्नु पर्यो भनेर तर्स्यो। अलिकति अकुस मुकुस भयो, के गर्ने होला, कस्तो गर्ने होला, केही भनेपछि केही बिग्रिने हो कि त्यस्तो खालको उसलाई भान पर्यो। अनि त्यस्तै गरेर सोचिरहेको रहेछ। सोचिरहेको बेलामा ऊ रानीले के भने भन्दाखेरि, ओहो तिमी त मेरो श्रीमान हौ, तिमीले वहाँबाट त मलाई ल्यायौ, श्रीमान भइसक्यो म, तिमी श्रीमान भइसक्यौ, मेरो तिमी लोग्ने भइसक्यौ, म अब तिम्रो पत्नी हुँ भनेर यसरी भन्दाखेरि उसले पत्याएन र कहाँ हुन्छ यस्तो, कसरी भयो भन्दाखेरि उसले म त कुनै पाप मुक्त गर्न पापमा परेर म त त्यस्तो खालको परेर पापमा परेर म त धेरै भएको हुँ, परेर अब त्यस्तै उसमा नर्कमा बास भएको थियो, त्यही कारणले म त्यहाँ बसेको हुँ अनि जन्म लिएँ। त्यसबाट अहिले बल्ल मुक्त पाएँ, तिमीले यहाँ ल्याउँदाखेरि बल्ल मुक्त पाएर मनुष्य भएर म जन्मिएँ। अनि अबदेखि तिमी मेरो पति हौ, म पत्नी हुँ भनेर यसरी परिभाषित गरेर उसले भनिसकेपछि अनि त्यसपछि अनि साँच्चीकै तिनीहरूको मेलमिलाप भयो। अनि त्यसपछि दैनिक दिन राम्रो हुँदै गयो। अनि त्यसपछि अब सबैले घर घरमा सबैले बाली नाली लगाउने बेला भयो। अनि अरूले त लगाए, अनि त्यसको घरमा त छैन। अनि त्यसपछि त्यो उसैकी बुढीले भनिन् र जाऊ बुढा, अलि त खाजा लैजाऊ, त्यसपछि अलि त घाँस लैजाऊ, अनि बाहिर कुकुरलाई खाजा दिनु, भित्र गएर भेडालाई घाँस दिनु, घाँस दिइसकेपछि भित्र गएर के गर्नु, बल्ल कहाँ आयो भनेर सोध्नुहुन्छ। म अरू केही लिन्न, मकै र गहुँको बिउ लिनु, यसरी भन्नु। भनिसकेपछि अब गयो। त्यहाँ गइसकेपछि खाजासाजा बनाए, पहिला खाजासाजा बनाइदिई। खाजासाजा बनाइसकेपछि उसले घरबाट पठाइसकेपछि बल्ल घर वहाँ फेरि पुग्यो। पुगिसकेपछि ओहो ज्वाइँ साहब कताबाट आउनुभयो, फेरि के के कामले आउनुभयो भनेर भनिसकेपछि मेरो घरमा त अन्न पानी भन्ने एउटा पड्काइ पनि थिएन। त्यसपछि अनाज पानी लिनको लागि या उ गर्नको लागि त्यो खेतबारीमा छर्नको लागि बिउ केही थिएन, त्यही भएर यहाँ माइत जाऊ भनिन् श्रीमतीले, त्यही भएर आएको छु भनिन्। अनि त्यसपछि भनिसकेपछि ऊ अनि उताबाट मकै र गहुँको बिउ दिएर पठाए। पठाइसकेपछि अनि त्यसपछि त्यस्तै गरी छरे। छरिसकेपछि पाक्यो। पाकिसकेपछि अलिकति खाने लाउन खाने खालको खान मिल्ने खालको भए। अनि त्यसपछि खान मिल्ने खालको भइसकेपछि अनि बिस्तारै अरूभन्दा अलिकति दुने त्यस्तै दुने दोब्बर हुँदै यस्तो गर्दै गर्दै त्यसको प्रगति हुँदा हुँदा त्यसपछि प्रगति भयो। भइसकेपछि त्यसको पछि अनि अरू समाज जतिको हुँदा हुँदै त्यसभन्दा अरूभन्दा अलि ओभर भएर राम्रोसँग बस्यो। बसिसकेपछि त्यही गाउँमा फेरि एउटा राजा आए सिकार खेल्नको लागि। सिकार खेल्नको लागि राजा आए। आइसकेपछि राजाले के भने, राजा आइसकेपछि सबै गाउँ सबै मिलेर सिकार जानुपर्छ, सिकार गइसकेपछि सिकार खेलौँला सिकार भनेर अनि सल्लाह गरे। गरिसकेपछि सिकार खेलौँला भनेर सल्लाह गरे। सल्लाह गरिसकेपछि भोलिपल्ट सल्लाह भयो। भोलिपल्ट सिकार गए। सिकार गइसकेपछि ऊ पनि गयो। गइसकेपछि अनि त्यसपछि यसकी त एकदम रानी छे, घरमा रानी ल्याएको छ त के देखाइमा यस्तो छ, त्यसकी त श्रीमती त धेरै राम्री छे, रानी सरह छे, पुरै एकदम अप्सरा जस्ती छे अनि रानी अगाडि त यसकी श्रीमती त धेरै सुन्दर छे, सुन्दरी छे अनि भनेर त्यस्तो खालको उसलाई कस्तो गराइदिए, त्यस्तो खालको अलि उता अलि एकदम त्यसको प्रशंसा गरिदिए। प्रशंसा गर्दाखेरि राजालाई ओहो त्यसो भए त लोभ लाग्यो उसलाई, अब यसको उ गर्छु, यसलाई कुनै खेल खेल्छु, योसँग खेल खेलेर जसरी भए पनि यसकी रानी म लिन्छु भन्ने त्यसको लोभ लाग्यो। जागिसक्यो भित्र पाप मन जागिसक्यो। पाप मनले आँट्यो। पाप मन आँटिसकेपछि उसलाई के भन्यो, अनि त्यसपछि ए टेउको टोके, ए गिटो टोके, अब तेरो र मेरो कम्पिटिसन गरौँ। केमा कम्पिटिसन गरौँ भन्यो भन्दाखेरि अब साँड लडाउनु पर्छ, हामीले साँड लडाउने, तेरो साँडले जित्यो भने मेरी रानी तैँ लग्ने, मेरो साँडले जित्यो भने तेरी रानी म लग्ने, यस्तो शर्त राखे। राखिसकेपछि त्यो शर्तमा उसले के भन्यो, उसले लौ होस् के गर्ने, निराश हुँदै भन्यो, एक त रानी मैले पाएको थिएँ, त्यही रानी पनि आँखा लागेर राजाको आँखा लागिसक्यो। राजाको आँखा लाग्नु भने त के गरौँ, अब राजालाई हँ भनौँ कि नभनौँ कि भन्ने सोचिरह्यो मनमा, एकदम मनभित्र एकदम उथलपुथल बनाउँदै अलिकति के गर्ने होला, कसो गर्ने होला भन्दै चिन्तित हुँदै त्यसले भन्यो, राजा साहब होस्, हाजिरी हुन्छु, म गर्छु, म हजुरको आज्ञा पालना गर्छु भनेर भन्यो। भनिसकेपछि त्यसको घरमा त ऊ थिएन, साँड त थिएन। साँड फेरि घर आयो, चिन्तित हुँदै नुन्याउरो मुख लाएर घरमा आयो। घरमा आइसकेपछि खुसी साथ आउनुपर्ने ठाउँमा फेरि अलि अप्ठ्यारो अनुहार, अलि निराश अनुहार लाएर आएको देखेर उसले अनि ऊ के गर्यो, उसकी श्रीमती त साह्रै शङ्कात्मक तरिकाले बोल्न थालिन्। उसकी श्रीमतीले भनिन्, हजुर त धेरै चिन्तित हुनुहुन्छ, किन कसरी चिन्तित हुनुभयो? तपाईँ चिन्ताको जस्तो चिन्तित भएर आउनु भएको छ, किन यस्तो निराश भएर आउनु भएको छ? निराश अनुहारमा किन देख्छु तपाईँलाई? आज त खुसी यसले देख्नुपर्ने, सिकार गएर सिकार ल्याएको दिन त आज तपाईँले त धेरै राम्रो हुनुपर्ने, तपाईँको अनुहार चम्किलो हुनुपर्ने, आज किन यस्तो मलिन अनुहार छ भनेर सोद्धाखेरि राजाले यस्तो यस्तो भने, साँड लडाउने कुरो छ, साँड जसको साँडले जित्यो त्यसैले श्रीमती साटासाट गर्ने भन्ने कुरो सुनाइसकेपछि उनीले भनिन्, होइन त्यसमा के चिन्ता छ, साँड लडाउँला, भोलि बिहानै नाभि नझरेको साँड मेरो माइतमा छ, भोलि बिहानै खाजा भुटेर घाँसपात गरेर त्यहाँ जाऊ, गइसकेपछि ल्याऊ भनेर भन्यो। भनिसकेपछि फेरि त्यही गरेर गयो। गइसकेपछि के गर्यो, फेरि त्यस्तै गरी जस्ता पहिलाको जस्तै तरिकाले कुकुरलाई स्वागत गर्यो, त्यसपछि भेडालाई स्वागत गर्यो, भित्र गयो। भित्र गइसकेपछि ओहो ज्वाइँ साहब कहाँबाट आउनु, कस्तो किन आउनुभयो भन्ने यस्तो प्रश्न सोद्धाखेरि मैले राजाले यस्तो यस्तो भनेका छन् भनेर सबै प्रश्न गर्यो। कस्तो प्रश्न गर्यो त भन्दाखेरि जस्तो पहिलाको राजाले भनेको त्यस्तै भन्यो। कस्तो भन्यो भन्दाखेरि राजाले साँड लडाउने भनेका छन्, साँड लडाउने भनेका छन्, साँड जसका साँडले जित्यो, मेरो साँडले जित्यो भने मैले राजाकी रानी ल्याउने, राजाको साँडले जित्यो भने मेरो रानी राजाले लिने भन्ने सल्लाह भयो, सम्झौता भएछ र हाम्रो त्यो भएछ। के गर्ने होला भनेपछि यही साँड अहिले भर्खरै जन्मिया छ, यही साँड लगेर जानुहोस्। यो साँडले जति जे गर्छ यही साँडले गर्छ, यही साँड ल्याऊ भन्दाखेरि अब नाभि नझरेको साँड छ, उसलाई पनि एकदम उतार चढाव भयो। अब यो साँडले हार्ने भयो, मेरो श्रीमती जसरी भए पनि राजाले लग्ने भयो भनेर उस चिन्ताले फेरि आयो। आइसकेपछि घर पुग्यो। घर पुगिसकेपछि सभामा जानु पर्यो। अब ठुलो मेला हुनेछ त्यहाँ त। अब त्यहाँ जाने बेला गयो। गइसकेपछि साँड, राजाको साँड यत्रो बडेमानको ठुलो ठुलो खालको एकदम गोटी साँड, एकदम ठुलो साँड, एकदम त्यस्तो देखायो राजाले, त्यस्तो साँड देखाए। अनि त्यसपछि उसको गिटो टोकेले कस्तो देखायो त भन्दाखेरि सानो नाभि नझरेको साँड देखायो। साँड देखाइसकेपछि ओहो, यसले आज रानी राजाका हातमा सुम्पिन्छ, जित्दैन यसको साँडले भनेर भने। भनिसकेपछि घरमा स्वास्नीले के सिकाएकी थिइन् भन्दाखेरि एकचोटि हान्ला उसको साँडले अलि ठुलो हुन्छ, अर्कीचोटि हान्ला अलि ठुलो हुन्छ, तिन तालीमा त्यो ठुलो हुन्छ र त्यसलाई प्रहार गरेरै छोड्छ, जितेरै हुन्छ, विजय गरेरै छोड्छ भनेर भनेकी थिइन् रानीले, होइन। रानीले त्यो भनिसकेपछि भनिसकेकी थिइन्। अनि त्यसपछि त्यस्तै होला कि नहोला कि भनेर मनमा कुरा खेलाउँदै गएर त्यो भिडमा उपस्थिति भयो र त्यो दृश्य देखिसकेपछि कसैले पनि विश्वास गरेनन् कि त्यो साँडले कहिल्यै पनि जित्दैन, राजाले जसरी भए पनि यसकी श्रीमतीलाई भगाएर लिन्छन्, यो त्यसै फेरि हुन्छ भन्ने सोचेका थिए। त्यसको उल्टो अर्थ लाग्यो। अनि साँच्चिकै उसले लडाउन खोज्यो। लडाउन खोज्दाखेरि एकचोटि त्यो चाहिँ पर अलिकति पर फालेको थियो, अलि ठुलो भयो। ठुलो साँडले अलिकति पर फालेको थियो, अलि ठुलो भयो। त्यसपछि अर्को दोस्रो पटक अलि पर फाल्यो, अलि त ठुलो भयो। अर्को तेस्रो पटकको पुरै ठुलो भयो। त्यसपछि तेस्रो पटकमा, चौथो पटकमा लड्यो। लडिसकेपछि त्यसलाई जित्यो। राजाको साँडले हार्यो। राजाको साँडले हारिसक्यो। हारिसकेपछि ओहो भने अचानक अब त्यस्तो दृश्य देख्दा त मान्छेलाई, होइन, अनौठो खालको, यो त कुनै दैविक शक्ति लागेको छ कि त्यस्तो खालको शङ्का गरेर त्यसलाई त्यस गरेर हल्ला खल्ला भयो, के गर्यो यस्तो भयो भनेर त्यसलाई अलि दबाब दिइयो। अनि त्यसपछि दबाब दिइहेर्दा पनि त्यसलाई केही भएन। अब त्यसो भए राँगो लडाउने भन्ने भयो। राँगो लडाउने, भोलिपल्ट फेरि राँगो लडाउने भयो। राँगो लडाउनु त छैन उसँग, राँगो छैन आफूसँग। राँगो नभएपछि फेरि चिन्तित भयो। फेरि गएर आयो, फेरि त्यस्तै गर्यो, फेरि गर्यो। त्यसपछि फेरि राँगो ल्याएर त्यो नाभि नझरेकै राँगो ल्यायो। दोस्रो दिन अब थाहा थियो नि त, यसकाले जित्छ अनिवार्य भनेर थाहा थियो नि त। अनि त्यसपछि त्यसका जनता पनि धेरै भए, त्यसका जनता पनि धेरै भए, अनि त्यो पक्ष पनि धेरै भए, गिटो टोके छ नि, त्यो पक्ष पनि धेरै भए र राजा पक्ष पनि धेरै थिए। जनताहरू बाँडिए। बाँडिसकेपछि बिचमा अब अर्को देखे, यो दृश्य त फेरि देखे, अचानक दृश्यहरू नयाँ जम्मा भयो। अचानक कुरो राम्रो, अनौठो कुरो सुन्दाखेरि कसलाई अनौठो लाग्दैन र? त्यही भएको कारणले फेरि अरू जम्मा भए। त्यसपछि उनी अगाडिकाले त थाहा थियो, पछाडिकालाई त थाहा थिएन। थाहा नहुँदाखेरि उनीहरूले भन्न थाले, आहा, यो राँगो किन ल्यायो यस्तो खालको भनेर उसलाई गिज्याउन थाले। गिज्याउन दिए, अरूले दिए, तर त्यही बोलेनन्। अनि त्यसपछि फेरि लडाए। अनि त्यस्तै प्रक्रिया चल्यो। अनि त्यस्तै प्रक्रिया चलेर ऊ तेस्रो पटकमा उसले फायर गर्यो। फायर गरिसकेपछि, फाइट गर्यो। फाइट गरिसकेपछि उसले जित्यो। जितिसकेपछि फेरि यो हुँदैन, यसले कपट गर्छ, जित्दै जित्दैन, म त फेरि अब धन सम्पत्ति जोड्याउनु पर्छ भनेर भने।
सम्पत्ति जोडाउन पर्छ, अब त अरू हुँदैन, सम्पत्ति जोडाउनु पर्छ भनेर भने सम्पत्ति जुटाउन लागे। सम्पत्ति जुटाउन लागे। त्यसपछि अब उनीहरूले ऊ राजाको त धेरै सम्पत्ति थियो होला, तर उसँग त थिएन। अनि फेरि चिन्तित हुँदा आयो घरमा। राजाले फेरि फेरि राजाको कुरा फेरि उसलाई सुनाए, रानीलाई सुनाए। सुनाइसकेपछि रानीले भनिन्, फेरि जाऊ, फेरि एउटा सानो बाकस छ, त्यो बाकस ल्याऊ। ल्याइसकेपछि त्यो बाकस कसो होला, त्यो बाकस कस्तो हुन्छ भन्दाखेरि पहिलामा सुरुमा सानो, त्यसपछि अलि ठुलो, बिस्तारै फेरि अलि ठुलो, बिस्तारै फेरि तिन तालीमा तिन पटकमा लास्टै ठुलो हुन्छ। त्यसपछि त्यसको सिसा खोलिदिनु, त्योपट्टि फर्काइदिनु। त्योपट्टि फर्काउँदा सारा राजाका जति सम्पत्ति छ त्यो भरि साराभरि त्यो सिसामा देखिन्छ। देखिसकेपछि राजा छक्कै पर्छन् र यसको सम्पत्ति धेरै छ, अथाह छ भन्ने हुन्छ। बजार पनि देखिन्छ, बाकसैभित्र त बजार छ, अब बाहिर त अब के छ के छ, यसको भित्र त के छ के छ, बजार पनि छ, त्यता धन सम्पत्ति पनि छ, यसको त धेरै छ, सारा छ भन्ने भान पर्छ भनेर भनिदिन्। भनिसकेपछि उसै तरिकाले उहाँ उपस्थित भयो। भइसकेपछि जम्मा झन् भेला भए। भइसकेपछि झन् बढी भए, मान्छेहरू धेरै भए। धेरै भइसकेपछि फेरि राजा पक्ष र ऊ पक्ष अलि बढ्यो, उसको समूह गिटो टोकेको समूह अझै बढ्यो। बढिसकेपछि उसले उसको पक्षका धेरै भए, राजा पक्षको घट्न थाले। घट्न थालिसकेपछि फेरि यसले जित्छ भन्ने भ्रम भयो। त्यसपछि उनीहरू आत्माका साथ अलि अडिग भए, अलि बलियो मुटुका भए, दह्रो मुटुका भए। यसले यस्तो सानो भए पनि के चिज ल्याएको छ, यो चिजसँग त्यस राजाको केही तुलना पुग्ने छैन भन्ने खालको आँट भयो। त्यसपछि फेरि अरू आएकाले नयाँहरूले, हा यसले त आज लिमाग्छ, किनभने यति सानो ल्याएछ, यत्रो ल्याउनु भएको छ महाराजाले त यस्तो ल्याउनु भएको छ, ल्याइसकेका आउनुपर्छ, आफूले यसले यति सानो ल्याएछ भनेर छक्क परे। नदेखेकाहरू फेरि देखेकाहरू त छँदैछ, अब यसको केही होला रहस्य भनेर अब तिनीहरू लागे। लागिसकेपछि अनि त्यसपछि तिनीहरूले भने, त्यसलाई गरे। अब त्यसलाई अब यसले सक्दै सक्दैन, यस्तो केही गर्न सक्दैन भनेर भनेका थिए। तर उसले सबै गर्यो, त्यो प्रक्रिया गरेर जुटाए। एक तालीको त्यो अलि ठुलो भयो, अर्को तालीको अलि ठुलो भयो, अर्को तालीको पुरै ठुलो भयो। त्यसपछि फेरि त्यसले ऐना सलक्क तान्यो। तानिसकेपछि ऐनामा त सबै देखिन्छ हजुर। देखिसकेपछि टाढा यता वन जङ्गल, त्यसपछि गएर त्यो त्यता भएको बजार, त्यसपछि सब देखियो त्यसमा त ऐनामा। देखिसकेपछि भरम के पर्यो त भन्दाखेरि राजालाई छक्क पार्यो। राजा छक्क भए। राजा छक्क भइसकेपछि, राजा छक्क परिसकेपछि के गरून् बिचरा, के गर्न सकेनन्। भित्र धेरै छ, यसको धन त अझै छ, गाउँ सहर नै त्यसो देखिन्छ, पुरा जङ्गलै देखिन्छ त्यसमा, अब त म त सक्दिनँ भन्ने भयो। भइसकेपछि राजातर्फकालाई एकातिर, आफ्नो तर्फकालाई एकातिर पार्यो। त्यसपछि लास्टमा त्यो बटन थियो, एउटा बटन चलायो बेला सिरसिर हावा चलाइदियो है, सिरसिर हावा चलाइदियो। अर्को बटन हान्यो, अलिकति गाड्याङ गुडुङ गाड्याङ गुडुङ पानी पर्न थाल्यो, बिस्तारै पानी पर्न थाल्यो। त्यस अर्को गरिसकेपछि गाडाङ गुडुङ गऱ्यो, अर्को हान्दाखेरि पुरै चिर्को पर्यो। परिसकेपछि ऊतर्फ पऱ्यो, यतातर्फ बचे, राजाका तर्फका मासे, यताका तर्फका बाँचे। यो कहानी लास्टै सुन्नेलाई सुन्नु सुन्नु लाग्ने कहानी हो। तर हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिइदिनु होला। कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट छोड्न चाहिँ नभुलिदिनु होला। दर्शकवृन्द, अब के गरौँ, म योबाट सब्सक्राइब पनि गरिदिनु होला भन्दै म यो बिदा यो भिडियोलाई यहीँ बिट मार्दै मार्छु। हस् त, नमस्ते, धन्यवाद।